आज हामी अत्यन्त एउटा विषम अवस्थामा गुज्रिरहेका छौँ। तपाईँ हाम्रो जीवनकालमा मात्र होइन, हाम्रा पुर्खौँ पुर्खासम्मले यो कोरोना महामारीका कारण यसरी 3 महिनासम्म लकडाउन भएर बस्नु परेको अवस्था हामीले देखेका थिएनौँ। यो लकडाउनको कारणले गर्दा आज हाम्रा रोजगारी गुमेका छन्, उद्योग धन्दा व्यवसायहरू ठप्प छन्, पर्यटनहरू ठप्प छन् र लाखौँ लाख हाम्रा विदेशका दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्केर फेरि यहाँ पनि कोही भोकैले मरेका छन्, मलर सदाहरू, सूर्यबहादुर तामाङहरू यस्तो अवस्थामा। तर हामीले देखेका छौँ हाम्रा देशका प्रधानमन्त्री कहिले कुनै पार्टी फुटाउने विधेयक ल्याउनुहुन्छ, कहिले बेसुरसँग प्रतिनिधि सभा, देशको सबभन्दा ठुलो प्रतिनिधि सभामा बेसुरे राग अलापेर त्यत्रो महामारीको कहरलाई आछुँ साछुँ गरेर उडाइदिउँ, बेसार पानी खाएर उडाइदिउँ जस्ता बेतुकका कुरा गरेर जग हँसाउनुहुन्छ। कहिले देशको प्रधानमन्त्री आफै मलाई कुनै देशको राजदूतले षड्यन्त्र गर्दैछ भन्नुहुन्छ। त्यसो हो भने उहाँ के हेरेर बसिरहनु भएको छ? त्यो राजदूतलाई बोलाएर किन उहाँले स्पष्ट लिनुहुन्न, किन तुरन्त देश निकाला गर्न सक्नुहुन्न? यति ठुलो सङ्कट बेहोर्नु परेको अवस्थामा हाम्रा प्रधानमन्त्री एकपछि अर्को नाटक गर्दै जनतालाई भुलाउँदै आइराख्नु भएको छ र पछिल्लोचोटि उहाँले फेरि 2 वर्षदेखि अड्केर बसेको नागरिकता विधेयकलाई राजनीतिक तहमा सहमति गरेर सुल्झाउनुको सट्टा अत्यन्त रहस्यमय ढङ्गले त्यसलाई पनि विवादमा ल्याउनु भयो।
अलिक पछाडि बोक्नु न, त्यही त मैले राखेको अघि। अलिक पछाडि बोक्नु न सरहरू अलिक।
उहाँ चाहिराख्नु भएको छ यो देशमा शान्ति चाहनुहुन्न, यो देशमा दलहरू बिचमा सहमति चाहनुहुन्न, राष्ट्रिय एकता चाहनुहुन्न। कसरी फुटाउन सकिन्छ, कसरी विवाद ल्याउन सकिन्छ र जनताको ध्यान अन्यत्र मोडेर उहाँले भ्रष्टाचार गर्ने, आफ्ना आसेपासे पोस्ने, कति यतिर रोम्नी नाम गरेका उहाँका जो आसेपासे सेनागणहरू छन्, अरिङ्गाल सेनाहरू छन्, त्यसलाई कसरी पोस्ने उहाँको ध्यान त्यता गएको हामी देख्दैछौँ। के यसरी देश चल्छ? तपाईँ हाम्रो अगाडि यति ठुला विकराल समस्या छन्। त्यसैले यो एउटा आजको हाम्रो विरोध प्रदर्शन एउटा यो साङ्केतिक मात्रै हो, यो एउटा रिहर्सल मात्रै हो। आगामी दिनमा देश गम्भीर सङ्कटतिर जाँदैछ। वर्तमान प्रधानमन्त्रीद्वारा यो देशका कुनै पनि समस्या समाधान हुने हामी देख्ने छैनौँ र यो नागरिकता समस्या जानी बुझिकन ल्याइएको समस्या हो, कर्तव्य सुनिश्चित गर्ने एउटा प्रमाणपत्र हो। त्यसो भएको हुनाले यो मधेसको मात्र प्रश्न होइन, यो सबै नेपालीहरूको साझा प्रश्न हो। म यसमा धेरै जान चाहन्न। के समस्या छ त? के समस्या यसमा पर्यो भने नागरिकतामा विभेद गरिनु हुँदैन। महिला र पुरुष या तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक उनीहरू सबैलाई एउटै आधारमा एउटै मान्यतामा नागरिकता दिनुपर्छ भन्ने एउटा आम सिद्धान्त हो। हाम्रो संविधानको पनि जो मौलिक अधिकारहरू छन्, जुन हाम्रो धारा 17 ले स्वतन्त्रताको अधिकार भन्छ, सबैलाई बराबरीको कुरा गरेको छ, लैङ्गिक विभेद गर्नुहुन्न भनेको छ। धारा 18 मा समानताको कुरा गरेको छ, सबैलाई जाति लिङ्ग क्षेत्र नभनिकन बराबर व्यवहार गर्नुपर्छ भनेको छ। महिलाहरूको निम्ति धारा 38 मा महिलाको हक सबै क्षेत्रमा समान अधिकार भनेको छ। तर यो जुन विधेयक ल्याइएको छ त्यसमा लैङ्गिक रूपमा गम्भीर ढङ्गको असमानताहरू छ। मुख्य हाम्रो आपत्ति त्यसमा हो। यो वैवाहिक अङ्गीकृत नागरिकता भनेको फेरि अलि विशिष्ट प्रकारको नागरिकता पनि हो। हामी सबै नागरिकहरूलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनिरहेका छैनौँ, त्यो संसारमा कोही पनि हुँदैन। यहाँ भ्रम के परेको छ भने वैवाहिक अङ्गीकृत नागरिकता र अरू अङ्गीकृत नागरिकता एउटै हो भन्ने ढङ्गले यहाँ सोचिएको त्यस्तो होइन। वैवाहिक अङ्गीकृत नागरिकताको हकमा चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे तेस्रो लिङ्गी होस्, उनीहरू फरक फरक देशका नागरिकको बीचमा विवाह हुन्छ भने कुनै देशमा तुरुन्तै नागरिकता दिने चलन छ। इरान जस्तो कट्टरपन्थी देशमा पनि विवाह हुने बित्तिकै तुरुन्तै नागरिकता त्यहाँ दिन्छ, चाहे पुरुष होस् चाहे महिला होस्। र कुनै देशहरूमा अलिकति प्रक्रिया पुर्याएर अर्को देशको नागरिकता परित्याग गरेपछि दिने भन्ने हुन्छ। हाम्रो त्यस्तो थियो, कुनै देशमा 2 वर्ष, कुनै देशमा 3 वर्ष यस्ता प्रावधान राखिएको हुन्छ। तर अरू जुन अङ्गीकृत नागरिकता हुन्छ, एउटा देशको नागरिक अर्को देशमा गएर बसेर काम गरेर लामो समयसम्म भने अनि त्यसलाई चाहिँ परीक्षण गरेर भाषा लगायतका पूर्व शर्तहरू राखेर उनीहरूलाई कसैलाई 5 वर्ष, कसैलाई 7 वर्ष, कुनैलाई 10 वर्ष यसरी गर्ने चलन छ। त्यसरी यहाँ प्रश्न सबै प्रकारको अङ्गीकृत नागरिकताको होइन, वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्न हो। वैवाहिक अङ्गीकृत नागरिकता वैवाहिक सम्बन्धमा बाँधिएर कोही महिला या पुरुष एउटा देश छोडेर अर्को देशमा जान्छ भने त्यो त परिवारको अङ्ग भयो नि। त्यहाँ भावनात्मक एकता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सद्भाव हुन्छ। कुनै देशको चाहिँ सिआइडी गर्नको निम्ति विवाह गरेको मान्छे जान्छ, त्यसो छ भने त अन्य कानुनहरू छँदैछ नि, त्यसले व्यवस्था गरे भइहाल्छ नि। त्यसैले वैवाहिक आधारमा दिने नागरिकता भनेको विशिष्ट प्रकृतिको नागरिकता हो। यसमा अनावश्यक प्रकारका शर्तहरू राख्न आवश्यक हुँदैन। पहिलो हाम्रो भनाइ यो हो। दोस्रो कुरा, हाम्रो संविधानमा नै गल्ती भएको छ। म आफै त्यति बेला सभापति छँदा मैले भनेको थिएँ, महिला र पुरुषलाई अलग अलग प्रावधान राख्नु हुँदैन। हाम्रो संविधानको धारा 11 को 5 र 7 मा महिला या पुरुषलाई नागरिकता दिने जुन व्यवस्था छ, त्यसमा पुरुषको तर्फबाट यदि पुरुषले विदेशी महिला बिहा गरेर ल्याएको सन्तान छ भने त्यसले वंशजको नागरिकता पाउँछ। जस्तै मैले विदेशी महिला विवाह गरेँ र त्यसबाट सन्तान जन्मियो भने त्यो वंशजको नागरिक हुन्छ। तर मेरी छोरीले, मेरी बहिनीले विदेशी नागरिकसँग विवाह गरिन्, यही नेपालमा बसोबास गरिन्, बच्चा यहीँ जन्मियो, यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान, एउटाको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशज हुने हुन्छ। हो, यो त्रुटि संविधानमै छ, यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो माग।